काण्ड सम्झाइदिउँ। निर्मला पन्तको बलात्कारपछि हत्या भयो। तपाईहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ? म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। बाँदरमुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने, आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने, एक वर्षमा होइन यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्था जनतालाई चाहिएको होइन। के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि होइन भने यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, व्यवस्थापति गर्ने। मैले हत्याराको कुरा अघि गर्नुभएको थियो माननीयज्यूले। म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा दुई तिहाई थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो। म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। र आज पनि, अहिले पनि भर्खरै राप्रपाका विद्यार्थी युवा नेता निराजन बमलाई तपाईँहरूले चितवनबाट एरेस्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो। तपाईहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ? र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदरमुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाफ चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। यही देशका लागि चाहियो हो यो व्यवस्था। व्यवस्था जनताका हितका लागि। आज कर कति छ? 300% कर छ। हुँदा हुँदा पैतृक सम्पत्तिमा सम्म तपाईँहरूले लाभ कर लिने गरिसक्नुभयो। त्यो भएको हुनाले यो व्यवस्था जनतालाई चाहिएको होइन। हामीले स्पष्ट भनेका छौँ, सबै मान्छे अठाउने। अहिले पनि स्पष्ट भन्छौँ, प्रजातन्त्र मासिँदैन। न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो। यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। अहिले पनि यो देश यहाँ कतिपय सांसदहरू हुनुहुन्छ, टीका लाउनुहुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र मासिएको छ।
प्रदेश संरचना खारेज गर्नुपर्ने प्रदेश पालिएको छ। कार्यकर्ता सेटलमेन्टका लागि देशलाई 26 खर्ब गर्न पाइँदैन। त्यही भएर राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ। हस्।
सरकारी अड्डाहरूमा पनि दैनिक 2000 जति एप्लिकेसनहरू पर्ने, कर्मचारीले 12 घन्टा काम गर्दा पनि जम्मा 100वटा जति नो अब्जेक्सन सर्टिफिकेट। एउटा बाढी नै छ। यो डरलाग्दो पलायन, प्रतिभाशाली विद्यार्थीहरूको, प्रतिभाशाली प्राचार्यहरूको जुन पलायन छ त्यसको कारक के होला? अब खोज्ने बेला भएन र। त्यसैले केही दर्जन नेता उत्पादन गर्नका लागि लाखौँ नेपाली युवाहरूको, विद्यार्थीहरूको भविष्य जुन जोखिममा राख्ने गरिएको छ। पछिल्लो चरण केआईआईटीको प्रसङ्गबारे यो संसदमा हामीले छलफल गऱ्यौँ। प्रतिभा लम्सालको दुखद निधन सँगसँगै उडिसा जस्तो गरिब राज्यमा पनि को एउटा कुनामा, एउटा सहरको कुनामा रहेको विद्यालयमा, विश्वविद्यालयमा पनि 1500 जना नेपाली विद्यार्थीहरू पढ्छन् भन्दाखेरि त्यो हामी झसङ्ग पनि भएका थियौँ। त्यसैले यो समाजमा घृणा फैलाउने कारखानाको रूपमा विश्वविद्यालयहरूलाई चाहिँ हामीले जुन उत्पादन गरिरहेका छौँ त्यो असाध्यै सुधार गर्नुपर्ने दिशातिर हामी जानुपर्नेछ। र आज संसदमा रहनुभएका धेरै नेताहरू विद्यार्थी आन्दोलनबाटै आउनु भएको छ। 36 साल 46 सालका कुराहरू त मैले स्मरण गरेँ, तर शैक्षिक सुधार, विश्वविद्यालयहरूको सुधारमा उहाँहरूको भूमिका के कस्तो छ त्यो इतिहासको कठघरामा पनि उहाँहरू उभिनुहुनेछ। म बेलायतको सहयोगमा बनेको बुढानीलकण्ठ स्कुलमा पढ्ने सौभाग्य पाएँ। पशुपति शमशेर राणा शिक्षा मन्त्री हुनुहुन्थ्यो सन् 1987मा। उहाँले मलाई पुरस्कार दिएको पनि मलाई सम्झना छ, म सानो विद्यार्थी हुँदा। र आज बुढानीलकण्ठ स्कुल त्यो ब्रिटिसको पालाको जस्तो रहेन है, शैक्षिक स्तर खस्क्यो है भन्दाखेरि मलाई मन चसक्क हुन्छ। तपाईँहरूको मन दुख्दैन आफूले पढेर आएका क्याम्पसहरूको आज यो दुर्दशा देख्दाखेरि? त्यसैले भर्ना दर घटेका छन्, प्रविधिमा लगानी छैन, अनुसन्धान ठप्प छ, शोध छैनन् र यो पलायनको यो डरलाग्दो प्रवाह कसरी रोक्ने? त्यसैले अलिकति सुधारमा यहाँ अनेक अनेक विषयमा संसदीय समितिहरूको माग हुन्छ, गरौँ न एउटा संसदीय समितिको चाहिँ गठन। र म टुङ्ग्याएँ सभामुख महोदय, स्वतन्त्र विद्यार्थी युनियनहरूको संरचना र निर्वाचन प्रक्रियामै सुधार गर्ने बेला भएन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
पार्टीहरूको यो दबदबा, यो हस्तक्षेप नहुने कानुनी प्रबन्ध गरौँ। सोबियुको भूमिका नै पुनर्परिभाषित गर्नुपर्नेछ। यिनीहरू यो चन्दा असुलीको थलो र आतङ्कको अखडा होइन, विद्यार्थी कल्याणको एउटा पुञ्ज, ज्ञान पुञ्ज हुनुपर्ने हिसाबले अगाडि जाउँ। र विश्वविद्यालयको स्वायत्तताबारे पनि हामीले अब फरक ढङ्गले सघन बहस गर्नुपर्ने बेला आएको छ। युनिभर्सिटीहरूलाई गुणस्तरीय, अनुसन्धानमुखी, नवीन विचारको थलो बनाउने कि पार्टीको खेलाउना बनाएर उच्च शिक्षा प्रणालीलाई ध्वस्त बनाउने, यो रोजाइ, यो यक्ष प्रश्न अब समाजका, नागरिक समाजका अगुवाहरू वा विचारकहरू मात्र होइन, यो संसदप्रति पनि तेर्सिएको म मान्दछु। हस्, धन्यवाद।
सम्मान्य सभामुख महोदय, म हिजो पशुपति गएको थिएँ। पशुपतिको पार्किङ हेरेपछि बडो दुर्भाग्य लाग्यो। यो देश विदेशबाट मान्छेहरू यत्रो लाखौँको सङ्ख्यामा आउने हाम्रो अत्यन्तै आराध्य देव र सबैले हिन्दूहरूको यत्रो ठुलो मन्दिर जसमा सारा लाखौँ भारतीयहरू पनि आउने गर्छन्, त्यहाँको पार्किङको दुर्गति देखेपछि मलाई आश्चर्य लाग्यो र म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो पार्किङ।